2082बाट 83 साल आएको पनि थाहै भएन। So welcome back to my mini vlog, it's me Rojina. आज चाहिँ वैशाख 4 गते माता तीर्थ आमाको मुखेर्ने दिन। सो अब मेरो चाहिँ मम्मी हुनुहुन्न नि त, अनि हामी चाहिँ घरमै पूजासुजा गरेर आज औँसी भएको कारणले, अनि फेरि सानी पनि आउनु भएको थियो। अब it's okay भनेर हामी हामी नै मनायो। अनि अब बिहानको ब्रेकफास्ट खाएर हामी चाहिँ हिँडेँ बच्चाहरू लिएर तिनचुली हुँदै बौद्ध। अनि यो चाहिँ ठुलो घन्टी पछि पछाडिको हो, जुन अर्ग्यानिक चिजहरू अनि अब जुन सिजनको खानु मन लाग्छ हजुरहरूलाई फ्रुट्सहरू सबै पाउनुहुन्छ। अनि यो बेलामा चाहिँ एकदमै अलि थोरै मान्छे थियो, अनि किनकि दिउँसो र बेलुका त यहाँ त एकदमै क्राउड हुन्छ, झन् आज औँसी पनि भयो। अनि यहाँको चाहिँ अब एकदमै राम्रो छ इन्भाइरोमेन्टहरू है, हजुरहरू पनि आउनु भएको छँदैछ। अनि हामी चाहिँ घुम्यो ओऱ्यो। अनि फेरि यहाँ आज अजिमाको दर्शन गर्नलाई चाहिँ बन्द थियो क्या, एकछिन बन्द थियो। अनि बच्चाहरूले फेरि यहाँ को भेट्यो भने कुरै नगरौँ, आमामा फोटो खिच्नुलाई यति एक्साइटेड कि, अनि फोटो पनि खिच्यौँ। सो हजुरले चाहिँ नाम मेन्सन गर्नु होला उहाँहरूको। अनि हामी पनि बत्ती बाल्ने भनेर गएको, यहाँ पनि लाइन, किनकि यो अगाडि चाहिँ यहीँ एउटा मात्रै थियो। अनि त्यसपछि चाहिँ सानीले परेवालाई दाना खुवाउने भन्नुभयो। अनि दाना त ओ my goodness, कति हो कति हो, आज त परेवाको पेटै भरिन्छ भने हामीले पनि। अनि हामी चाहिँ आउँदै पछि चाहिँ होइन समटाइम खुवाउँछौँ, अनि आज चाहिँ बच्चालाई पनि खुवाउने भनेर खुवाएँ। अनि अब बिहानको ब्रेकफास्ट हेभी खाएपछि खाना चाहिँ यहीँ खुवाउने भनेर आज बच्चाहरूलाई धेरै हिँडाएँ क्या। अनि बेलुकाको नि प्लान छुट्टै छ, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। अनि हामी चाहिँ यहाँबाट हिँडेँ, अनि सबैजना बच्चाहरू बोकेर गइसकेपछि एकदमै रमाइलो हुन्छ क्या हरेक मोमेन्टहरू। अनि आज चाहिँ फेरि मेरो चप्पलले मलाई धोका दिएर है चुट्टिएको थियो। अनि यहाँ चाहिँ सुस मान्डो हो कि के हो छ नि त, एकदमै राम्रो छ यहाँ। मैले प्रायः यहीँ हो सपिङ गर्ने चाहिँ। अनि यहाँ स्लिपर लिएर हामी हिँडेँ हिमालय कुचन तिनचुलीमा खाना खानको लागि। सो हजुरहरू पनि ट्राई गर्नु होला, एकदमै यम्मी लाग्यो मलाई चाहिँ। हजुर पनि ट्राई गर्न सक्नुहुन्छ हिमालय क्युजिनमा थकाली सेट। अनि अरू अरू पनि एकदमै मिठो छ, हामीले यहाँको धेरै चिजहरू ट्राई गरिसकेको छ। अनि बच्चाहरूलाई पनि एकदमै यम्मी लाग्यो अरे। अनि हामी गएँ बेलुका फेरि बच्चाहरू लिएर हिँडाएर जगडोल शहीद पार्क। यहाँ गइसकेपछि त कुरै नगरौँ है, बच्चाहरू त खेलेको खेलेकै आउनै नमानेको क्या, किनकि सबै चिज फ्रीमा हो, तर यहाँ चाहिँ अलिकति क्राउडेडै हुन्छ। हामी चाहिँ साँझै भइसकेको थियो, घर फर्किँदाखेरि 7 बजिसकेको थियो। अनि बच्चाहरू त अब भोलि पनि जाने पर्सि पनि जाने होइन भनेर भन्यो। अनि भोलिको पनि छ। सो भिडियो चाहिँ अलि ढिलो आउँछ, तर it's okay, video चाहिँ आउँछ। So thank you for watching, bye bye.